हेलो साथीहरू, स्वागत छ तपाईँलाई आजको मेरो नयाँ भ्लगमा। र आजको भ्लगमा चाहिँ म विशेष गरेर नेपालको नम्बर 1 भ्लगर लेडी भ्लगरसँग चाहिँ कुरा गर्न गइरहेको छु। एकदमै आजको भिडियो चाहिँ रमाइलो हुनेवाला छ है त।
It's the motherfucking D-O-double-G.
OMG, तिमी त हुन्छ नि भ्लगर बेबो होइन र? कहाँ पुगेर आएको तिमी?
सुँगुरलाई चारो खोजेर आएको बाटोमा।
कहाँ हो र? यति धेरै तिमी भाइरल छौ, यति धेरै भाइरल मान्छे भएर पनि सुँगुरलाई चारो खोज्न जान्छन् त?
हुँदैन। त्यो भिडियोमा अलिकति लाइक भ्युज धेरै आयो भन्दैमा मेरो सुँगुरको मुखमा आफै चारो त छिर्दैन होला।
हुन पनि हो, तिमीले भनेको सही कुरो नै हो। अनि बेबो अर्को कुरो, तिमीसँग केही कुराहरू बोल्न मिल्छ त? तिम्रो नजरमा चाहिँ हुन्छ नि सबैभन्दा खत्तम मान्छे चाहिँ को जस्तो लाग्छ तिमीलाई? ठिकै छ बेबो। अनि तिमीलाई चाहिँ हुन्छ नि तिम्रो मनमा केही कुरा भन्नु मन छ भने चाहिँ भनिहाल न त। अनि बेबो तिमी चाहिँ हुन्छ नि पहिला कति गोरी थियौ, कति राम्री थियौ, अहिले चाहिँ के भएर त्यस्तो धेरै काली भएको क्या?
रियलमा नि म यस्तै कालो नै छु। तिमीहरूले कालो छ ह्यान त्यान हुन्छन् भन्दाखेरि के म मर्नु भएन? मेरो बेबोले मन पराएकै छ। अब
बेबो मैले चाहिँ हुन्छ नि तिम्रो भ्लगहरू चाहिँ सधैँ हेर्ने गर्छु क्या। अनि तिम्रो भ्लग चाहिँ मैले मेरो साथीलाई पनि देखाइदिएको थिएँ क्या। अनि त्यो भ्लग हेरेर चाहिँ तिमीलाई चाहिँ हुन्छ यो को हो यो यस्तो खत्तम भ्लगर भनेर भनेको थियो क्या। तिमी त्यसलाई के भन्न चाहन्छौ?
कुन मुजीले भन्नु? मन पर्दैन भने नहेर न मेरो टिकटक। ए हेर हेर भनेर तिमीलाई तानी तानी घिसारी घिसार्दै ल्याएको छुइनँ नि मैले। जसले
साथीहरू, आजको भिडियो चाहिँ यति नै र फेरि आगामी दिनमा रोचक भिडियोहरू लिएर आउने नै छु। र यो भिडियो चाहिँ जस्ट मनोरञ्जनको लागि मात्रै बनाएको हो र तपाईँहरूलाई यदि मन परेमा लाइक सेयर सब्सक्राइब गर्नु होला र आगामी दिनमा यस्तै भिडियोहरू लिएर आउने नै छु। त्यतिको लागि जय नेपाल।